गाइज नमस्ते, हजुरहरू आराममा हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। म चाहिँ पत्रकार सुजन गुरुङ। आज मिति 2081 साल फागुन 19 गते सोमबार। आज विश्व वन्यजन्तु दिवस। आज चाहिँ गाइज यति बाटो सरसफाइ गरियो, यहाँबाट देख्न सक्नुहुन्छ। म चाहिँ पत्रकार सुजन गुरुङ। गाइज आज यति बाटो सरसफाइ गरियो, देख्न सक्नुहुन्छ। जस्ट आज म मामा घर काम विशेषले आउँदाखेरि यति सरसफाइ गरियो। हजुरहरूले के काम भनेर प्रश्न पनि गर्न सक्नुहुन्छ, म काम पनि बताइदिनेछु, तर अहिले चाहिँ काम बताइनँ। हजुरहरूले प्रश्न गर्नुहुन्छ भने त्यो पनि बताइदिउँला के कामले आएको थिएँ भनेर। फाइनली गाइज यस्तै बाटो सरसफाइ गरियो है, आज देख्न सक्नुहुन्छ। म चाहिँ पत्रकार सुजन गुरुङ। हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा भनिदिनु होला। मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला। मेरो आफ्नो युट्युब च्यानल पनि छ सुजन गुरुङ, हजुरहरूले त्यहाँ पनि गएर भिडियोहरू हेर्न सक्नुहुन्छ। अनि मेरो फेसबुकतिरबाट पनि भिडियोहरू अपलोड भइरहेको छ, हजुरहरूले युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। जस्ट फाइनली मैले यहाँसम्म सरसफाइ गरेँ, यता तलतिर चाहिँ म सरसफाइ गर्न असमर्थ भएँ, यसमा क्षमा प्रार्थी छु। समय अभावका बावजुद पनि मैले यहाँसम्म सरसफाइ गरेँ। गाइस देख्न सक्नुहुन्छ सिँढी मैले सरसफाइ गरेको छु। 2017 सालमा निर्माण गरिएको सिँढी हो यो। अहिले पनि नयाँ सिँढी निर्माण गरिएको छ माथितिर, त्यो पनि म हजुरहरूलाई समयको बावजुद मिलेसम्म म हजुरहरूलाई देखाउने नै छु। यसरी सिँढी सरसफाइ गरियो आज जस्ट मामा घर आउँदाखेरि। गाइस मेरो खास मामा घर त यहाँ हो गाइस माथि, तर अहिले मामाहरू चाहिँ छुट्टिएर यहाँ कोही पनि हुनुहुन्न। ठुलो मामाको घर तल छ, कान्छा माइलो मामा उता नारायण घरतिर हुनुहुन्छ, कान्छा मामा चाहिँ विदेश हुनुहुन्छ गाइज। अहिले फाइनली उहाँ चाहिँ अहिले बिचपुरमा आफ्नै पर्सनल घर बनाएर वहीँ बसिसक्नु भएको छ, आफ्नो घर जम्मा उतै गरिसक्नु भएको छ। फाइनली म चाहिँ सुजन गुरुङ है गाइज। हजुरहरू कहाँ देखाउनुहुन्छ कृपया कमेन्टमा भनिदिनु होला। म अहिले माथितिर सिँढी पनि देखाउने छु। फाइनली अहिले चाहिँ मैले आफूले सरसफाइ गरेको देखाइरहेको छु। मेरो भिडियो मन परेमा मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। भिडियो हजुरहरूले आफ्नो इष्टमित्रलाई देखाउन चाहनुहुन्छ भने सेयर गर्न सक्नुहुन्छ। हजुरहरूले मलाई अझै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्टमा गएर भन्न सक्नुहुन्छ। Okay bye bye guys, take care. पुनः अर्को भिडियोमा भेटौँला। Bye bye, take care.